नभन्दै हुन्थ्यो सन्तोष सेनले, किनभने समीर भर्खर आइरहेछ, भर्खर त दोस्रो फिल्म रिलिज हुँदैछ होइन। फेरि एक्सन किङ भनेर सुरुदेखि नै होइन शिव श्रेष्ठ दाईलाई भनिन्छ, निखिल उप्रेतीलाई भनिन्छ, समीरकै बाउ विराजलाई भनिन्छ होइन।
हो हो।
अनि समीरलाई पहिलो फिल्म रिलिज भएको छ, सेकेन्ड फिल्म आउँदा नआउँदै एक्सन किङ भनेर उपाधि दिँदाखेरि होइन त्यो समीरलाई नै घाटा हुन्छ कि, त्यो नगर्दा हुन्छ। किनभने अरूले भन्ने हो कि आफैले भनिदिने होइन, युग पुरुष पनि भनिदिइरहेछ,
युग पुरुष भनेर सन्तोष सेन त उहिलेदेखि प्रचार गरिरहनु त यो।
त्यो समीरलाई घाटा हुन्छ। मैले पहिला बाह्र गाउँको बेला पनि भनेको थिएँ नि, विराजसँग तुलना गर्नुहुन्न भनेर, किन विराज भने होइन वर्षौँदेखि दशकौँदेखि खारेर बसिरहेको मान्छे, समीरको पहिलो फिल्म हो, बाउसँग दाँच्नुहुन्न भनेर हामीले कैयौँ इन्टरभ्यू गरेको थियौँ नि त होइन।
हो हो
त्यसरी गरिदिनुहुन्न, किनभने शिवदाईका फ्यानहरू धेरै छन्, निखिल उप्रेतीका फ्यानहरू धेरै छन्।
हो। निखिल उप्रेतीको फ्यानहरूको त पुरै कमेन्ट यति धेरै आएको छ दाइ होइन?
हो यो यहाँ आइसक्यो हो, मैले यो चिज नभन भनेर पहिलेदेखि भन्थेँ कि कुरो, किनभने जनताले भन्ने हो कि आफूले आफैलाई भन्ने होइन कि होइन।
आइसक्यो।
अनि यो चिज चाहिँ नगरे हुन्छ, किनभने होइन समीरको एकदमै क्रेज अहिले भइरहेछ, त्यो क्रेज झारिदिने काम नगरौँ। यो यतिकै बलिदान यतिकै नै चल्छ क्या, उसलाई युग पुरुष भन्नु नि पर्दैन, एक्सन किङ भन्नु नि पर्दैन होइन। बलिदानको वेटिङमा धेरै छ, मै आफै छु होइन।
हो, हामी पनि छौँ त।
अनि त्यो झन् यस्तो चिजले माइनस गराउँछ क्या। होइन मलाई भयङ्कर बवाल लाग्यो, राम्रो लाग्यो, तर म मिडियामा नबोले पनि टिकटकबाट प्रचार गरिदिइरहेको छु क्या नेपाली फिल्महरूको, जस्तै मोहरको बारेमा बोलिदिइरहेको छु, जस्तै बलिदानको टिजर आयो ए बवाल छ हेरौँ भनेर भनिदिइरहेको छु। किनभने मेरो लाइफमा म फेरि लामो लाइभ आउँछु कि, एकचोटि लाइभ खोलेपछि 5 घन्टा 6 घन्टा हो क्या, दिउँसो आए पनि राति आए पनि टोटल भ्युज चाहिँ होइन मैले इन्ड गर्दाखेरि जहिले पनि लगभग लगभग 4-5 लाखको हाराहारीमा हुन्छ कि टोटल भ्युज। अनि त्यति मान्छेले थाहा पाउँछ नि त। मैले आफ्नो तरिकाले नेपाली फिल्म इन्डस्ट्रीलाई आफूले गर्ने सहयोग, चाहे युट्युबबाट हो, चाहे टिकटकबाट हो, चाहे फेसबुकबाट होस् होइन, मैले गरि नै रहेको हुन्छु। बलिदानको टिजर हेरेँ होइन, योभन्दा अगाडि अर्को टिजर पनि हेरेको थिएँ मैले,
प्री टिजर थियो
ग्लिम्स हाम्रो समीरको बर्थडेको बेलामा होइन, त्यो पनि राम्रो थियो, अहिलेको पनि राम्रो छ।
बर्थडेको। के मन पर्यो टिजरमा? धेरै त देखाइएको छैन, अलिअलि झलकहरू देखाइएको छ होइन?
सबैभन्दा पहिलो त मलाई समीर भट्टै मन पऱ्यो होइन। त्यसै अर्को एकदम सरप्राइज चाहिँ मलाई हेमन्त दाईको, एकदम हेमन्त बुढाथोकी, म बाल कलाकार हुँदाखेरिदेखि चिनेको मान्छे कि मैले हेमन्त दाई।
हो।
उहाँ पछि बिचमा अलिक विदेश गएर अलिकति ग्याप लिनुभएको थियो होइन। यो बलिदानको टिजरमा पनि होइन खतरनाकै देखाएको छ कि हेमन्त दाईले, पुरा दारीसारी हालेर मलाई बवाल लाग्यो। अब बलिदानमा बवालै मान्छेहरू छन्, सौगात मल्ल छ होइन। अब समीरको दोस्रो फिल्म आउँदैछ, मलाई चाहिँ एकदम खतरै लाग्यो।
तर धेरै कमेन्टहरू हेर्ने हो भने फेरि अलिक सोचे जस्तो भएन, जसरी सन्तोष सेनले पहिलादेखि जुन तरिकाले स्ट्याटसहरूमा लेखिरहेको हुन्थे, त्यो अनुसार चर्चा गर्थे नि, ए बबालै छ यस्तो छ उस्तो छ, त्यो अनुसारको भएन भन्ने धेरैको छ नि त फेरि कमेन्ट।
अब भएन भन्ने पनि छ, भयो भन्ने पनि छ होइन। म चाहिँ भयो भन्नेमा छु, किनभने अब टिजर भने लगभग 1-2 मिनटमा देखाउने के त, त्यही झाकाझुको आउने त हो। अब यसमा त पुरै फिल्मै खोजेर त भएन नि त होइन। अब यो टिजर पछि ट्रेलर आउला, ट्रेलरमा अझ विस्तृत आउँछ। पहिला बाह्र गाउँको पनि टिजर आउँदा सबले गाली गरेको थियो नि त, तर ट्रेलरले त खतरनाकै गरिदिएको थियो होइन। अब बलिदानको गीतहरू आउनु बाँकी छ, गीत त्यस्तै होला। अब ट्रेलर अझ म टिजर त हेऱ्यो राम्रो लाग्यो, ट्रेलरको पनि प्रतीक्षामा छु, अझ राम्रो बनाउनु होला। अनि मलाई सन्तोष सेनको गेटअप पनि खतरै लाग्यो मलाई टिजरमा, सबको गेटअप अलिक चेन्ज छ क्या। समीरलाई पनि भिन्दै देखाएको छ, हेमन्त दाईलाई भिन्दै छ, सन्तोष
यो मधेसतिर कथा हो त, त्यही भएर होला सायद।
मलाई त्यस्तो लागिरहेको छ। सुटिङ पनि मधेसतिरै भएको जस्तो लाग्छ मलाई।
हो हो, उतै हो त्यो।
अब के छ, अब दसैँमा, अब दसैँ आउनै लागिसक्यो होइन, अब फुलपातीमा हलमा आएपछि थाहा हुन्छ।
तर समीर भट्टको जुन त्यो एक्सन छ नि, अझै बवाल हुनुपर्थ्यो, अझै बवाल देखाउनु पर्थ्यो भन्ने पनि छ नि त।
मैले अघि भनिसकेँ नि,
सामान्य एक्सन आयो कि दाइ त्यो बाह्र गाउँमा हेरे जस्तो दाइ
मैले भन्दैछु त टिजरमा 1-2 मिनटमा के चाहिँ देखाउने भने क्या होइन।
भयो नि, केही केही एक्सनहरू त देखाउन सकिन्थ्यो नि, एक दुई 10 सेकेन्ड देखायो भने।
अब यो हाम्रो इन्टरभ्यू हेरेर सन्तोष सेनले अब टेलरमा मिहिनेत गर्छ। त्यसो जस्तै बाह्र गाउँको टिजर मलाई राम्रो लागेन भन्दै थिएँ कि मैले मिडियामा मात्र होइन, विराजहरू समीरहरू सबलाई भन्दै, पछि टेलर त बवाल आयो नि त।
हो
अब यो हेरेर सन्तोष सेनले टेलरलाई अब मिहिनेत गर्छ। यो एउटा चिज चाहिँ के हो भने समीर भनेपछि अहिलेको नयाँमा एक्सनमा अब सबले मन परायो, पहिलो फिल्मबाट मन पराइसक्यो नि त। ऊबाट यो डाङडुङ त खुकुरी हान्ने, त्रिशुल हान्ने, हातले हान्ने भन्दा पनि उसको किक खोज्छ क्या, किकहरू पनि अलि नयाँ नयाँ स्टाइलको, जस्तै टर्निङ, बटरफ्लाई, फ्लाइङ किक, त्यो धेरै पुरानो भइसक्यो नि त होइन।
हो।
अब ट्रेलरमा चाहिँ म सन्तोष सेनलाई के भन्न चाहन्छु भने होइन, ट्रेलरमा चाहिँ अलिकति समीरको अलिकति किकहरू चाहिँ बढिहाल्नु कि, किन मान्छेहरूले एक्सनमा मन पराउने किकै हो क्या।
सेम हेर्छ नि, जस्तो अब टिजरमै त्यहाँ एक्सन किङ भनिएको छ होइन, तर एक्सन हेर्ने हो भने फेरि सामान्य छ क्या दाइ त्यो।
होइन, अब मैले भने नि फिल्ममा केही होला कि, किनभने फुल एक्सन फिल्म हो सबै चिज, फेरि ट्रेलर टिजरमा राख्यो नि हलमा गएर चाहिँ हेर्ने के भन्ने भन्ने हुन्छ नि त होइन, त्यो कारणले नि हो। तर धेरैले यो मलाई यो के अरे म टिकटक लाइभ बस्दा नि मुनि कमेन्ट आइरहेको हुन्थ्यो कि, अन्त त्यो पनि म भनिदिन चाहन्छु। अब सन्तोष सेनलाई चाहिँ अब ट्रेलरमा चाहिँ अलिकति समीरको किकहरू बढिराख्नु पऱ्यो, किनभने
त बलिदानले अब फाँड्छ फाँड्छ होइन, दसैँमा फुलपातीमा फाँड्छ, जस्तो बाह्र गाउँ त केही पनि होइन, यो प्रेम गीत फिल्म त केही पनि होइन भन्ने टाइपले सन्तोष सेनले प्रचार गरिरहेका छन्। तर त्यो
त्यो त अब होइन कुनै पनि फिल्म हलमा नआउन्जेलसम्म कसैलाई पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन कि। जस्तै पल शाहको दुईवटा फिल्म फ्लप भएको थियो, तेस्रो नि ह्याट्रिक फ्लप हान्छ भनेको थियो नि त मोहरलाई, तर मोहरको बेलामा पल शाहका फ्यानहरू अहिले घरबाट बाहिर आए।
हो।
जे पनि मोहरले होइन सन्तोषजनक व्यापार त गरिदियो नि त, छ नि।
सुपरहिट हुने दाइ, सुपरहिट हुने बाटोमा छ।
अझ यो हिन्दी फिल्म दुइटा आएर अलिकति बिगार लागेको थियो, त्यो दुइटा फिल्म खासै राम्रो थिएन।
हो
हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा मैले आफैले भन्दै थिएँ, त्यो न्युमा मलाई होइन धेरैको फोन आयो नि थाहा छ, मैले त्यो दुइटा हिन्दी फिल्म हेर्दै नहेर भन्दै थिएँ नि त, झुर छ पत्ता साफ छ भन्दै थिएँ होइन।
हो, ए हो र।
एउटा विदेशी हामीले नेपाली विदेशी फिल्मको अगाडि होइन नेपाली फिल्म हेर्नुपर्छ भन्दाखेरि होइन धेरै धम्की आउँदो रहेछ कि। मैले मोहर हेर्नुपर्छ, पल शाहका फ्यानहरू कमेन्टमा मात्रै खोक्ने होइन, हलमा आउनु पऱ्यो भनेको थिएँ नि पहिलेदेखि। योपालि आउनु त आउनुभयो, तर मैले अस्ति त दुइटा फिल्म काम छैन भन्दाखेरि होइन मलाई 4-5वटा यस्तो यस्तो धम्की आइरहेछ होइन, लगभग 4-5 दिनै भइसक्यो कि। त्यो फेरि तिमीहरूको यो त्यो
घाटा घाटा भयो नि त किनेर ल्याउनुलाई, किनेर ल्याउनुलाई घाटा भयो होला।
होइन किनेर ल्याउनेको त दम छैन तिनीहरूको, मलाई धम्क्याउने होइन, घर घरमा थुतेर फेरि ठोक्न सक्छु तिनीहरूलाई। अरू मान्छे के, अरू मान्छे नेपाली फिल्महरू अलिक तलै होस् भन्ने छन् नि त नेपालकै दुश्मनहरू, त्यस्ताको फोन हुने क्या, नम्बर हेऱ्यो त्यो नम्बरै उ नहुने के,
पलका दुश्मनहरूले।
नो नम्बर भनेर टाइपको होइन। हिन्दी अथवा विदेशी हलिउड होस् चाहे हिन्दी होस् चाहे साउथ इन्डियन होस्, त्यहाँका फ्यानहरू सांस्कृतिक आक्रमण गर्न चाहने मान्छेहरू के, त्यस्ताको फोन हो त्यो। यो कुनै यो वितरक सितरक हलवालाले गरे होइन, किनभने त्यो हलवाला वितरकले त्यो नम्बरै नआउने त्यो प्राइभेट नम्बरबाट गर्दैनन् के, त्यति दम छैन नि यहाँको मान्छेहरूको।
दाइ अब यो एक्सन किङकै कुरा गरौँ त, यो एक्सन किङ भनेर समीर भट्टलाई दोस्रो फिल्ममै दियो सन्तोष सेनले, यसको त बहुत विरोध भइरहेको छ दाइ अहिले।
त्यो नभन्दै हुन्थ्यो सन्तोष सेनले, किनभने समीर भर्खर आइरहेछ, भर्खर त दोस्रो फिल्म रिलिज हुँदैछ होइन। फेरि एक्सन किङ भनेर सुरुदेखि नै होइन शिवश्रेष्ठ दाईलाई भनिन्छ, निखिल उप्रेतीलाई भनिन्छ, समीरकै बाउ विराजलाई भनिन्छ होइन।
हो हो।
अनि समीरलाई पहिलो फिल्म रिलिज भएको छ, सेकेन्ड फिल्म आउँदा नआउँदै एक्सन किङ भनेर उपाधि दिँदाखेरि होइन त्यो समीरलाई नै घाटा हुन्छ कि, त्यो नगर्दा हुन्छ। किनभने अरूले भन्ने हो कि आफैले भनिदिने होइन, युग पुरुष पनि भनिदिइरहेछ,
यो पुरुष भनेर सन्तोष सेन त उहिलेदेखि प्रचार गरिरहनु त यो।
त्यो समीरलाई घाटा हुन्छ। मैले पहिला बाह्र गाउँको बेला पनि भनेको थिएँ नि, विराजसँग तुलना गर्नुहुन्न भनेर, किन विराज भने होइन वर्षौँदेखि दशकौँदेखि खारेर बसिरहेको मान्छे, समीरको पहिलो फिल्म हो, बाउसँग दाँच्नुहुन्न भनेर हामीले कैयौँ इन्टरभ्यू गरेको थियौँ नि त होइन।
हो हो
त्यसरी गरिदिनुहुन्न, किनभने शिवदाईका फ्यानहरू धेरै छन्, निखिल उप्रेतीका फ्यानहरू धेरै छन्।
हो। निखिल उप्रेतीको फ्यानहरूको त पुरै कमेन्ट यति धेरै आएको छ दाइ होइन,
हो यो यहाँ आइसक्यो हो, मैले यो चिज नभन भनेर पहिलेदेखि भन्थेँ कि कुरो, किनभने जनताले भन्ने हो कि आफूले आफैलाई भन्ने होइन कि होइन।
आइसक्यो।
अनि यो चिज चाहिँ नगरे हुन्छ, किनभने होइन समीरको एकदमै क्रेज अहिले भइरहेछ, त्यो क्रेज झारिदिने काम नगरौँ। यो यतिकै बलिदान यतिकै नै चल्छ क्या, उसलाई युग पुरुष भन्नु नि पर्दैन, एक्सन किङ भन्नु नि पर्दैन होइन। बलिदानको वेटिङमा धेरै छ, मै आफै छु होइन।
हो, हामी पनि छौँ नि।
अनि त्यो झन् यस्तो चिजले माइनस गराउँछ क्या, किनभने यस्तो भारी बोकाइदिनु हुन्न कि होइन, जसले गर्दाखेरि होइन त्यो जिउलाई नै ढालिदियोस् कि।
हो।
भारी भने आफूले बोक्ने चाहिँ बोक्ने हो क्या, भारीलाई हामीले बोक्ने हो नि त, भारीले थिच्ने होइन क्या, भारीले थिच्यो त सिद्धियो त।
जस्तो अनमोल केसीलाई नि ए मेरो हजुर सायद 3मा होला, झरना थापाले जब पहिलोपटक मेगा स्टार भनेरै स्क्रिनमा लेखिन् नि होइन,
मेगा स्टार झरना थापाले भन्दा नि उहाँलाई चाहिँ त्यो पहिला नरेश भट्टराईले एउटा प्रोग्राममा, त्यो प्रोग्राममा म पनि गएको थिएँ होइन, उहाँले भन्यो
पहिले भनिए पनि त्यो भने पनि त स्क्रिनमा लेखिएको थिएन क्या त्यति बेलासम्म। र मेरो हजुर 3मा लेख्दा अनमोल कति धेरै विवाद पनि भयो, भार पनि पऱ्यो अनमोललाई, त्यसपछि आएर छड्के आएर सुपर डुपर फ्लप भयो, त्यो त्यही थेग्न गाह्रो भयो।
यस्तो चिजले दुश्मन बढाउँछ, त्यही भएर त भन्दैछु नि म। अब समीरलाई पहिलो फिल्ममा आएर दोस्रो फिल्म आउने बेलामा युग पुरुष एक्सन किङ भनिदिँदाखेरि होइन, अरू जुन दर्शक हुन्छ नि हलमा जाने उहाँहरूलाई चाहिँ अलिक मन खिन्न हुन्छ। त्यही भएर होइन म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु नि, त्यो गर्ने होइन, प्रचार मात्रै गर्ने हो क्या, प्रचार प्रसार गर्ने, ट्रेलर राम्रो बनाउने, गीतहरू अब राम्रो राम्रो गीत पहिला छोड्दै जाने, त्यसपछि चल्ने हो क्या। किनभने त्यो एक्सन किङ युग पुरुष भन्ने चल्दैन। इन्डियामा हालसालै एउटा सैयारा भन्ने फिल्म चल्यो नि, कुनै न प्रचार थियो न केही थियो होइन, एउटा गीत सङ्गीत राम्रो थियो, फिल्म पनि ठिकठाकै थियो होइन, तर चल्यो नि त।
हो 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 300 करोड प्लस हान्यो, यो वार टू यत्रो गरियो, 150 करोड करोड हान्यो।
अनि त्यो यो चिज याद गर्नुपर्छ क्या।
हो,
अनि त्यही भएर बरु ऊ भन्न चाहिँ म समीरको बारेमा भन्नुपर्दा होइन, एक्सन किङ भन्दा नि म के भन्छु, अहिलेको नयाँ जेनेरेसन छ नि, नयाँ जेनेरेसनमा जति पनि हिरोहरू आएको छ नि त्यो मध्येमा सबैभन्दा एक्सन गर्न सुहाउने हिरो चाहिँ समीर नै हो। उसको
त्यो त सबैले मान्छन्, तर एक्सन किङ भनेर त्यसरी लेख्दाखेरि त
त्यही त। अब जस्तै अब अर्को कोही आउला होइन, अहिले समीर आइरहेछ, अर्को अब अर्को कुनै आउला, अनि आएर होइन एउटा फिल्म हिट होला, हिट हुनुसाथ महानायक भनिदेला होइन, अनि त्यहाँ मान्छेहरूलाई चित्त दुख्छ नि त।
हो,
जस्तै पहिला राजेश हमाल महानायक कि भुवन केसी महानायक हुँदा त त्यत्रो लफडा पऱ्यो, अझ परिरहन्छ।
अझै परिरहन्छ बेला बेलामा।
भुवन केसी दाईको नि त योगदान त धेरै छ नि त
हो
होइन, सबभन्दा बढी सुपरहिट दिने मान्छे भुवन केसी, उसलाई महानायक भन्दा त त्यहाँ सबै बवालै भएको थियो, भयङ्कर भएन त्यो बेला। किनभने जनताहरूले दिने हो कि आफूले आफूलाई दिने होइन। किनभने जनताहरूले महानायक भनेर राजेश हमाललाई पनि मान्छ, मैले त त्यो बेला पनि भनेको थिएँ, महानायक मात्र होइन, यो शताब्दीकै नायक। यो कति अहिले 82 होइन, यो मभन्दा 82 साल होइन, 82 भनेपछि अब 18 वर्ष पाइन्छ यो शतकमा।
हो हो हो
यो शतकमै राजेश हमाल दाइ जतिको मान्छे आउँदैन क्या फिल्म लाइनमा चाहिँ।
आउँदैन।
महानायक मात्र होइन, शताब्दीकै नायक भन्छु म त। अब कसले दिन्छ त्यो ओहदा होइन, कसैले दिएन भने म दिनेवाला छु एउटा प्रोग्रामै गरेर, शताब्दीको नायक भनेर। जस्तै इन्डियामा अमिताभ बच्चनलाई दिएको थियो क्या, शताब्दीका नायक भनेर उसलाई भन्छ कि, महानायक पनि अमिताभ बच्चनलाई भन्छ।
हो
अनि एउटा कोही आउला अरे मानिलियो होइन, अब तिमी नै फिल्म खेल्लौ अरे, तिम्रो फर्स्ट फिल्म सुपरहिट भयो, अनि विकास महानायक भनिदिने हामीले, हुँदैन नि त। जस्तै अहिले सैयाराको कुरा हेऱ्यौँ, सैयारा चङ्की पाण्डेको भतिज रहेछ, नाम के अरे आहान पाण्डे होइन, आहान पाण्डे महानायक भन्थ्यो भने अमिताभ बच्चनका फ्यानहरू रिसाउँदैन, शाहरुख खानका फ्यानहरू रिसाउँदैन, सलमान खानका रिसाउँदैन, आमिर खानका रिसाउँदैन।
हो हो आहान पाण्डे।
हो यो चिज ल्याउनु हुन्न, किनभने समीरको भविष्य राम्रो छ, नेपालमा एक्सन हिरोको खडेरी छ, त्यसमा समीरले यो पूर्ति गरिरहेछ होइन।
हो
उसलाई दबाउने काम नगरौँ, उसलाई होइन भारी बगाउने काम नगरौँ, बलिदानलाई एकदम प्रतीक्षा गरौँ, सबले गएर हेरौँ।
को हो त एक्सन किङ नेपालमा भन्नु तपाईँको उसमा चाहिँ?
मेरोमा मात्र होइन, सबले भन्ने त शिव दाइले, शिवश्रेष्ठ।
शिव दाइ त अलि पहिलाको हुनुभयो
त्यसपछिको एक्सन किङ भनेर निखिललाई भन्ने, निखिल उप्रेती। त्यसपछि विराजलाई पनि एक्सन किङ विराजका फ्यानहरूले पनि भन्छन्, तर उहाँहरूको भन्छ भन्छ कम्ता योगदान छ त वर्षौँदेखि, लगभग 2-3 दशक भइसक्यो उहाँहरू खेल्न थाले, निखिल विराज भने होइन।
भन्छन्, तर अझ विशेष गरी निखिल दाईलाई एक्सन किङ भनिन्छ अझ विशेष गरी।
त्यसपछि उहाँहरूले उपाधि पाइरहेको नि त, त्यही पनि निखिल र विराजलाई भन्दा पनि अझ पनि मान्छेहरूले शिव दाईलाई भन्छ क्या, शिवश्रेष्ठलाई एक्सन किङ भन्छ। अब शिव दाई विराज निखिललाई छाडेर अब समीर एक्सन किङ भनेपछि होइन, त्यही मैले भनेँ नि भारी पकाइदिएको कि।
दाइ तपाईँ त भन्नु निखिल दाई विराट दाईसँग फिल्म गर्नुभएको मान्छे होइन, जस्तो निखिल दाईलाई आएको कति समयपछि चाहिँ एक्सन किङ भन्न थालिएको थियो?
त्यो त मलाई ठ्याक्कै याद छैन। अब पहिला पहिला हामी खेल्ने बेला यस्तो युट्युबहरू पनि थिएन, मिडियाहरू थिएन, त्यो बेला एक्सन किङ भनेर कुनै ठाउँमा आएको नै होइन। दर्शकहरूले हलमा जाँदाखेरि पहिला पहिला चाहिँ हल हल भिजिट जान्थ्यौँ कि हामी, 5वटा प्रिन्ट हुन्थ्यो, अनि पोखरामा पनि पुग्थ्यौँ हामी, नारायणघाट पुग्थ्यौँ, कहिले दाङ पुग्थ्यौँ, कहिले तुलसीपुर, कहिले कता होइन, कहिले बुटोल।
दर्शकले भन्नु। हो।
अनि त्यस्तो हल भिजिट जाँदाखेरि दर्शकहरूले भन्थ्यो कि एक्सन किङ निखिल उप्रेती भन्थ्यो कि।
त्यो त केही वर्षपछि होला होइन, कतिवटा फिल्म खेलेपछि होला।
म चाहिँ कमेडीमा गर्थेँ, मलाई दर्शकहरूले कमेडी किङ भन्थ्यो कि त्यो बेला, किनभने कमेडी गर्ने कमेडी कलाकारले हँसाउन खोज्दाखेरि मान्छेहरू कति ठाउँमा हाँस्या हुँदैन थियो नि।
हो।
मेरो पहिलाको जति पनि फिल्म हेर्दा हुन्छ अहिले पनि के, चाहे मैले नेगेटिभ भिलेनै खेल्या हुँ, चाहे हिरो खेल्या हुँ, चाहे जोकरै खेल्या हुँ, मैले गरेको एक्टिङमा चाहिँ सबै मान्छे स्योर सर्टै हाँस्थ्यो कि। जस्तै धुम भन्ने फिल्म आएको वर्षौँ भइसक्यो होइन, अहिले पनि त टोइलेटको पानीले मुख धोएको अहिले पनि भन्छ कि मलाई, तेरी माया चिनी चियापत्ती त्यही फिल्मको डाइलग थियो कि।
हो। हो।
त्यो हल फुट्ला त जुरुकै उठेर बस्थ्यो कि मान्छेहरू त्यो डाइलग फर्स्टमा आउँदाखेरि।
हो।
जस्तै इन्साफ भन्ने फिल्मको बाल छ बाल छैन भन्ने त्यो त अल नेपालै फेमस भयो।
हो।
त्यस्ता धेरै चिजहरू छन् कि। अनि त्यो बेला दर्शकहरूले भन्थ्यो कि सायद अहिले जस्तो युट्युबहरू धेरै, मिडियाहरू धेरै भयो होइन, मैले पनि एउटा उपाधि पाउँथेँ कमेडी किङ भनेर फिल्मको चाहिँ